So hello, welcome back to my YouTube channel हैन। आज चाहिँ हामी टक्क अब निस्किन लागेको हैन। आज चाहिँ टक्क अब यो गोलटार जाने भन्ने प्लानले निस्किन लागेको हैन। अब सबै तयारी भइसक्यो हो। अब त्यही भएर चाहिँ आज हामी हिँड्दैछु, हेर्नु होला हैन। बाटोमा के कस्तो हुन्छ, कस्तो सबै कुरो हेरिदिनु होला। त्यही हो। यो चाहिँ अब सब तयारी भइसक्यो हो। यहाँ एउटा मामा हुनुहुन्छ माथिको, यहाँ चाहिँ एक राजी हो हैन। अब हामी चाहिँ टक्क यता जाँदैछौँ र कस्तो हुन्छ के हुन्छ हेरिदिनु होला। सो हेलो गाइज, आज चाहिँ हामी गोलटार हिँडिसकेको हो हैन। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। अब गोलटारको लागि हिँडेको, अब बाटो कस्तो छ हैन हेर्नु होला। त्यही हो, बाटो चाहिँ अलि बर्खाको बाटो यस्तै हो हैन, हल्का यताउता बिग्रिहाल्छ। सो बाइक पनि स्टार्ट नभएर बल्ल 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 स्टार्ट गरेर हिँडेको। अस्ति बनाएको थियो एउटा, फेरि बनाइदियो हैन, स्टार्टमा अलिक बस्न मान्दैन क्या, त्यही भएर। सो अलिकता अफरोड छ हैन, त्यही भएर बिस्तारै नै हिँड्नुपर्ने हुन्छ। सो हामी चाहिँ यो आलेगाउँ भन्ने ठाउँबाट चाहिँ गोलटारतर्फ लाग्दैछौँ। सो हेरौँ बाटो पनि कस्तो छ हैन, यसो कतिको बिग्रिएको छ बाटो पनि हेर्दै जाऊँ। त्यही हो, खासै यतातिर त बिग्रेको छैन हैन, ठिक ठिकै छ। अब यता माथितिर माथितिर कतिको के के छ त्यही हेर्नुपर्ने हुन्छ। सो आज चाहिँ हामी दुईजना छौँ हैन, एउटा मामा हुनुहुन्छ पछाडि, अनि त्यसपछि म। आज गोलटार जाने भनेर चाहिँ घरबाट हिँडेको हैन, अब गोलटारसम्म पुग्छ हैन। अब हेरौँ कतिको हुन्छ। अब तपाईँको अब यो अलिकता मेरो माइकले पनि साथ दिइरहेको छैन हैन। अब बाटो बाटो पुरै घाँसले गर्दा हैन एकदम उ छ। अब माइकले अलिकता साथ नदेला जस्तो छ हैन। हेरौँ कतिसम्म साथ दिन्छ त्यतिसम्म हैन भिडियो बनाउने छु। त्यही भएर यो बाटोको छेउछेउ पुरै घाँसै घाँस भएर हैन क्यामेरा पनि राम्रो नदेख्ने भइरह हैन। अब के गर्ने, बाटोको छेउछेउ घाँस छ। ओहो my God, कस्तो हिलो बनाएछ। सो बाटोमा पुरै घाँस नकाटेर एकदमै बाटै नदेख्ने भइरहेछ क्या, कहाँ हो खाल्टा कहाँ हो डाँडा हैन, त्यही भएर। सो हामी चाहिँ ठ्याक्कै यहाँ आलेगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ हैन। अब बाटोको हालत त्यही हो, देखिहाल्नु भयो। अब कुनै ठाउँ खाल्टा कुनै ठाउँ हिलो हैन, अलिकता हिलै भइदिए पनि हैन बाटो देख्नु पऱ्यो क्या। अब बाटो नै नदेखिसकेपछि त हैन कहाँ हो खाल्टा कहाँ हो डाँडा अलिकता छुट्याउन गाह्रो पर्छ। त्यही भएर चाहिँ हामीले घाँस काटिदिए राम्रो भनेको हैन। एकदमै हामी चाहिँ अब सिमले खोला भन्ने ठाउँमा आइपुग्यौँ हैन। यो चाहिँ ठ्याक्कै सिमले खोला भनिन्छ क्या हैन। यो चाहिँ अब हाम्रो गोलन्जर चारकै खोला भनौँ न। अब अरू खासै माथिबाट बग्ने खोला हो होइन, अरू खोला छैन, यही खोला हो। त्यही भएर अब यहाँ चाहिँ जे होस् लच्का हालेको कारणले कहिले पनि बाटो बिग्रिन क्या। पहिला अब यस्तो थिएन, अनि नभइसकेपछि बेला बेलामा यहाँ चाहिँ एकदम लास्टै अप्ठ्यारो हुन्थ्यो क्या होइन, यताउता हिँड्नको लागि होइन, यताउता जानको लागि। अब यहाँ लच्का हालिसकेपछि चाहिँ जे होस् यति चाहिँ विकास भएको छ भनौँ न, यति चाहिँ मान्नै पर्छ। अब यति भइदिए पनि होइन, अन्ठाउँ खासै अलिअलि ऊ भए पनि यहाँको लागि चाहिँ त्यस्तो रिस्क भएन नि त, किनकि बर्खाको टाइम हो, पानीले बाटोहरू खोलि नै रहन्छ होइन, त्यही भएर पनि। अलि यो डर्ट बाइकहरू हिँड्नको लागि चाहिँ एकदम ठिक छ क्या बाटो होइन, किनकि होइन अफरोड हो नि त, अफरोड हिलो बाटो होइन, डर्टहरूको लागि चाहिँ ठिकै हुन्छ होइन अरूभन्दा पनि। ठ्याक्कै हामी अब सिमले पहिला चाहिँ यो बाटो हामी पढ्नको लागि हिँड्थ्यौँ क्या, ठ्याक्कै यहीँबाट होइन हिँड्थ्यौँ, पहिला यस्तो थिएन नि त। अब पहिला मान्छे हिँड्ने बाटो मात्र थियो होइन, अहिले चाहिँ पुरा बाटो भएको छ, रोड बाटो होइन। अब पहिला मान्छे मात्र हिँड्थ्यौँ होइन, हामी पढ्नको लागि हिँड्थ्यौँ क्या। सो हामी चाहिँ अहिले ठ्याक्कै किराँतेको उकालो हिँड्दैछौँ होइन। यो उकालो अब लगभग 3-4 टर्निङ उकालै छ क्या होइन। के गर्ने, बाटो अलि विकट विकट भनौँ। ओइ
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं।
यस्तो बाटो। बाटो त के, बाटो एकदमै विकट छ होइन, गोलन्जर चारको बाटो। धन्न धन्न यार, के गर्ने, सानो लिकबाट कराउनु पर्छ, तलतिर हेरे भिड होइन, लास्टै छ नि त, गाह्रो। ओइ चिप्लो है।
खत्म, bye bye, tata, good bye, गया।
सो गाइस, पुरै कुना ढल्काएर होइन एमआरबी बन्न पर्ने अवस्था भइरहेको छ। लास्ट लास्ट लास्ट, के गर्ने, बाटो एकदमै विकट, बाटो विकट विकट। के हो यत्रोबाट भ्वाङ्क देख्छु त यार म त, फुत्तै निस्किँदा त। सिधै आएको यत्रोबाट मान्छे जत्रै भ्वाङ देखिरहेको यार म त, के गर्ने। यस्तै छ बाटो। एकदमै अप्ठ्यारो बाटो हो, देखिहाल्नु भयो। किराँते गोल्टार जाने बाटो गोलन्जर चारको। आजको भ्लग चाहिँ डेन्जरै रहने छ के होइन। जस्ट एमआरबीले होइन कटाएको थियो, त्यस्तै पाराले कटाउनु पर्ने अवस्था पनि आइसक्यो होइन, आयो। जे होस् आयौँ हामी।
ठ्याक्कै किराँती डाँडामा निस्क्यौँ। त्यसपछि योभन्दा अगाडि एउटा विद्यालय भेट्नेछ, बक्सला महावि विद्यालय होइन, दिङदिङ किराँते। सो त्यसैले गर्दाखेरि चाहिँ सो हामी ठ्याक्कै किराँते आइपुगेको अवस्था हो अहिले चाहिँ। जे होस् आजको वेदर चाहिँ एकदम दामी सफा क्लियर छ होइन, घाम नलागे तापनि। अब बेलुकाखेरि पानी पऱ्यो भने त फाल्टै कुरो हो होइन। अहिले चाहिँ जे होस् क्लियर वेदर छ। त्यसैले यो चाहिँ बक्सला मावि दिङदिङ किराँते हो होइन। पहिला पढेको स्कुल यही हो क्या, म पहिला यही स्कुलबाट मैले एसएलसी दिएको हो। अहिले चाहिँ जे होस् यस्तो बनिसकेको छ, पहिला यस्तो थिएन यो स्कुल, एकदमै उ थियो होइन। अहिले चाहिँ ठुल्ठुलो भवन बनाएको थियो कि, यो भवनहरू कुनै थिएन पहिला। अहिलेको चाहिँ यो भवनको कारणले गर्दाखेरि यस्तो भएको छ होइन। किराँते आइपुग्यौँ हामी ठ्याक्क लाएर। यो चाहिँ किराँते हो होइन। यहाँबाट चाहिँ हामी ट्याक्क तलतिर झर्नुपर्ने हुन्छ गोलटारतर्फ। त्यसैले गर्दा जे होस् यहाँको बाटो त ठिकै छ होइन। यो लगभग यो गाउँ एरिया भएर होला होइन, यहाँ त गाडी पनि आइरहनु पर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि होइन, त्योभन्दा तल चाहिँ गाडीहरू केही गएको थिएन, त्यही भएर अलि बाटो अप्ठ्यारो नै भयो। र गाडी चलेको बाटो जे होस् राम्रै हुन्छ, ठिकै छ यार। यत्तिको बाटो ठिकै छ छन चाहिँ होइन, यत्तिको बाटोलाई राम्रै मान्नुपर्छ। यत्तिको बाटो हुनु भनेको नि धेरै राम्रो हो नि त। अब हेरौँ तलतिर कतिको खोलेको छ, अलिकता माटोमा खोलिने हो क्या होइन। सो गाइज माइकमा चाहिँ साउन्ड कस्तो आइरहेको छ होइन। अस्ति पनि माइकमा राम्रो साउन्ड नभएको कारणले खासै राम्रो भएन होइन। अब हल्का माइक चेन्ज गर्नुपर्ने बेला भएको छ होइन गाइजहरू, त्यही हो। यहाँ त मकै पाक्नै बाँकी रहेछ, हरियो मकै, ओहो कस्तो दामी होला यार। ट्याक्क यहाँको त एकदम मकै पनि गुलियो गुलियो हुन्छ नि त। अलिकति यहाँ चाहिँ चिसो हिमालको हावाले होइन भेट्ने ठाउँ भएको कारणले गर्दा यहाँको मकै पोली खाना चाहिँ एकदमै राम्रो छ होइन। राम्रो भन्दा नि मिठो भनौँ न, राम्रो त के भनौँ, मिठो होइन, स्वादिष्ट हुने गर्दछ। सो यहाँबाट तलतिर देख्नुहुन्छ पुरै यो चाहिँ गोलटारको फाँड हो क्या, एकदम ट्याक्क धान रोपाइँ हुन्छ यहाँ चाहिँ खास गरी भन्नुपर्दा होइन। टनेलाहरू अरूभन्दा टनेला चाहिँ अलि धेरै रहेछ भनौँ न, त्यही भएर चाहिँ। ओहो घाँस लिएर आउनुभएको आन्टी, बोल्नै भएन त, के भयो होइन। मैले गोलटारको बारे भन्दै थिएँ होइन, अलिकता अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि होइन। ठ्याक्कै यहाँ चाहिँ अलिकता धेरै जस्तो चाहिँ धान रोपाइँ हुन्छ क्या, धान रोपाइँ होइन, टनेलाहरू लगायत अन्य अन्य खेतीहरू पनि गरिरहेको छ। यो चाहिँ अलिकता यो मध्य पहाडी राजमार्ग चाहिँ यही बाटो हुँदै जान्छौँ होइन, यतै तल नि होइन। सो हामी यतै हिँड्नुपर्ने हुन्छ। अनि मध्य पहाडी राजमार्ग चाहिँ यो बाटो हुँदै खोटाङ दिक्तेल होइन, यो घुर्मी साइड जाने बाटो चाहिँ यहीँबाट चाहिँ गइन्छ क्या। यो तपाईँको सुनकोसीको तिरैतिर होइन टक्क हिँडेर पुगिन्छ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ मध्य पहाडी राजमार्गले छोएको छ यो बाटो ठाउँलाई चाहिँ। अनि यहाँ इलाका कार्यालय, प्रहरी कार्यालय पनि छ होइन। अब हामी ठ्याक्कै यहाँबाट कहाँ जान्छौँ? ओखलढुङ्गा है, ओखलढुङ्गा पल्लो छु होइन, भनेपछि पल्लो छु होइन उहाँ, भनेपछि ठ्याक्कै हामी उता तिनकन्या। ल ठिक छ, हामी तिनकन्या बस्ने होटलमा बस्ने निर्णय भयौँ होइन। ठ्याक्कै यो चाहिँ गोलटारको इलाका प्रहरी कार्यालय होइन, ठ्याक्क दामी बनाएको छ होइन भवनहरू होइन, चट्ट लाएर ठिक छ। इलाका प्रहरी कार्यालय हाम्रो गोलन्जोर 4 होइन, त्यही हो।
इलाका। यहाँबाट चाहिँ हामी अब गोल्टार प्रस्थान भइसक्यौँ है, ठ्याक्कै गोल्टार प्रस्थान भइसक्यौँ। ठ्याक्कै यहाँ चाहिँ मध्य पहाडी राजमार्गको हाइवे चाहिँ ठ्याक्क निस्क्यौँ। तिनकन्या होटल होइन त? ल हामी चाहिँ अब तिनकन्या होटलतर्फ चाहिँ अगाडि बढ्यौँ होइन। हाम्रो गाउँकै होटल हो क्या त्यो चाहिँ, जे होस् ठाउँको नामबाट नै होटल प्रस्थान गरेको छौँ होइन। सो त्यही हो। अब ठ्याक्कै यहाँबाट माथि चाहिँ हाम्रो गाउँपालिका कार्यालय रहेको छ क्या। ठ्याक्क बाटो जाने बाटो चाहिँ यही हो गाइजहरू होइन। ठ्याक्क लाएर हामी चाहिँ गोल्टारको ठ्याक्क गोल्टार प्रस्थान भइसकेका छौँ होइन। अब चाहिँ हामी तिनकन्या होटलमा गएर केही बस्छौँ होइन। अनि त्यसपछि अब हामी त्यहाँ चाहिँ हल्का आज चाहिँ ठ्याक्कै होइन यो गोल्टारको ठाउँमा आइपुग्यो होइन। यसो सानो मिटिङ थियो होइन, मिटिङहरू नि भयो होइन। त्यही भएर चाहिँ अनि यसो हामी चाहिँ अब खानासाना खाएर ठ्याक्क यो ओखलढुङ्गा होटल देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। यो तपाईँहरू यो राजमार्ग हिँड्नुभयो भनेदेखि होइन यो होटल रहेको छ। यो ओखलढुङ्गा होटलमा चाहिँ हामी टक्क खानासाना खाएर होइन हिँडिसकेका छौँ होइन। यसो हेरिदिनु होला, त्यही हो। अब चाहिँ हामी यसो भिडियो हेर्नु होला, कस्तो लाग्छ के लाग्छ होइन। यसो लाइक कमेन्ट है सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। Okay bye.